आइपिओ अथवा एफपिओ को रिजल्ट चेक गर्नको लागि हामीले सुरुमा क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा हामीले IPO result dot CDSC हान्नुपर्ने हुन्छ। त्यसपछि हामीले सर्च गरौँ। यसरी सर्च गर्ने बित्तिकै माथि एलोटमेन्ट रिजल्ट भनेर आएको छ, IPO result CDSC and clearing limited भनेर आएको छ। हामी यसमा क्लिक गरौँ। त्यसपछि हाम्रो साथीहरू यस्तो किसिमको इन्टरफेस खुल्छ। यसमा हामीले कम्पनीको नाम सिलेक्ट गर्नुपर्ने हुन्छ। हामी कुनै पनि कम्पनीको नाम सिलेक्ट गर्छौँ, जस्तो म अहिले लाइफ इन्सुरेन्सको सर्च गर्छौँ। त्यसै गरी तपाईँहरूले पनि यदि समता घरेलु लघुवित्तको एफपिओ भर्नु भएको छ भने यसै गरी समता घरेलु लघुवित्तको एफपिओ सेलेक्ट गर्नुहोला। त्यसपछि हामीले आफ्नो बिओआइडी 16 अङ्कको बिओआइडी नम्बर राख्नुपर्ने हुन्छ। मैले यहाँ मेरो बिओआइडी नम्बर राख्छु। त्यसपछि हामीले यहाँ तल दिएको क्याप्चा राख्नुपर्ने हुन्छ। यसरी नै हामीले माथि कम्पनीको नाम र बिओआइडी र क्याप्चा राखिसकेपछि हामीले भ्यू रिजल्ट गर्नुपर्ने हुन्छ। Sorry not allowed for the entered BOID भनेको छ। अहिले यो बिओआइडीमा छैन भनेको छ। यसरी यदि तपाईँहरूलाई पर्यो भने एलोडेड बिओआइडी भनेर इन्टरफेस देखाउँछ। यदि तपाईँहरूले पनि समता घरेलु लघुवित्त वित्तीय संस्थाको एफपिओ भर्नुभएको छ भने यही कार्तिक 30 गते शुक्रबार बिहान 9 बजे चाहिँ यसको रिजल्ट प्रकाशित हुँदैछ र तपाईँहरूले पनि यदि भर्नुभएको छ भने बिहान 9 बजेदेखि यसरी नै चेक गर्न सक्नुहुनेछ। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।